हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू, नमस्कार। तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईलाई माइक्रोसफ्ट एकाउन्ट चाहिँ कसरी तयार गर्ने, कसरी सहिलेसँग एउटा माइक्रोसफ्ट एकाउन्ट बनाउने र हामीले चाहिँ माइक्रोसफ्ट एकाउन्ट चाहिँ कुन कुन ठाउँमा युज गर्न सक्छौँ र कसरी चाहिँ हामीले लगइन गर्न सक्छौँ र हामीले चाहिँ माइक्रोसफ्ट एकाउन्टको मद्दतबाट चाहिँ कुन कुन सफ्टवेयरहरू युज गर्न सक्छौँ, के के गर्न सक्छौँ, यो सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। र साथीहरू, आजको भिडियो हेरिसकेपछि तपाईँ सहिलेसँग आफ्नो मोबाइल तथा कम्प्युटरमा या ल्यापटपमा सहिलेसँग चाहिँ एउटा माइक्रोसफ्ट एकाउन्ट तयार गर्न सक्नुहुनेछ र माइक्रोसफ्टका विभिन्न प्रोडक्टहरूमा चाहिँ लगइन गर्न सक्नुहुन्छ, सहिलेसँग चाहिँ विभिन्न चाहिँ सेवा सुविधाहरू चाहिँ युज गर्न सक्नुहुन्छ। र साथीहरू, अब चाहिँ हामी भिडियो सुरु गर्न गइरहेका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला, आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथै साथीहरूलाई पनि सेयर गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। साथीहरू, अब चाहिँ हामी तपाईँलाई माइक्रोसफ्ट एकाउन्ट चाहिँ कसरी बनाउने सम्बन्धी जानकारी दिन गइरहेका छौँ। यसको लागि सुरुमा चाहिँ हामीले एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। हामीले गुगल क्रोम ब्राउजर ओपन गरिसकेका छौँ। अब चाहिँ हामी माइक्रोसफ्टको वेबसाइटमा जानुपर्ने हुन्छ। यसको लागि हामी जान्छौँ microsoft.com जान्छौँ। यहाँ हेर्न सक्छौँ microsoft.com आएको चाहिँ हामी क्लिक गर्छौँ। अब चाहिँ हामीले एउटा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यसमा एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ यहाँनिर हामीलाई हेर्न सक्छौँ यहाँ प्लसको अप्सन आएको छ, sign in to your account. अब यहाँनिर चाहिँ साइन इन चाहिँ यदि हामीले अलरेडी एकाउन्ट बनाइसकेका छौँ भने त्यति बेला हामी साइन इन गर्नुपर्ने हुन्छ। हाम्रो अगाडि यस्तो इन्टरफेस आउँछ र हामी सहिलेसँग साइन इन गर्न सक्छौँ। अब हामीले चाहिँ एकाउन्ट क्रिएट गरेको छैन। अब सुरुमा चाहिँ हामीले कसरी एकाउन्ट क्रिएट गर्ने सम्बन्धी जानकारी दिने गइरहेका छौँ। यसको लागि हामीले क्रिएट वानमा क्लिक गर्नुपर्ने हुन्छ सुरुमा। अब हेर्न सक्छौँ हाम्रो अगाडि आएको छ क्रिएट एकाउन्ट। अब यसमा चाहिँ एउटा हामीले इमेल आइडी दिनुपर्ने हुन्छ। अब यो चाहिँ इमेल आइडीबाट नै खुल्छ। अब यसमा चाहिँ एउटा हामीले इमेल आइडी राख्न गइरहेका छौँ। इमेल आइडी राखेपछि अब हामी नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब हाम्रो अगाडि क्रिएट पासवर्ड भन्ने अप्सन आएको छ। अब यहाँनिर चाहिँ अब हामीले पासवर्ड राख्नुपर्ने हुन्छ एउटा। यसमा चाहिँ मिनिमम 8 अङ्कको राख्नुपर्ने हुन्छ हामीले, र यसमा मिक्स गरेर चाहिँ अलिक स्ट्रङ टाइपको राख्नुपर्ने हुन्छ। अब हामी पासवर्ड राख्न गइरहेका छौँ। हामी नेक्स्टमा जान्छौँ। अब पासवर्ड राखेपछि नेक्स्टमा आइसकेका छौँ। अब हामीले we need just little more info to setup your account. अब यसमा चाहिँ नाम राख्नुपर्ने भनेको छ। अब हामी नाम राख्न गइरहेका छौँ। नाम राख्यौँ हामीले राम आचार्य, यस्तो एउटा नाम दिएर हामीले यो एकाउन्ट क्रिएट गऱ्यौँ। अब हामी नेक्स्टमा जान्छौँ। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ बर्थ डेट मागेको छ। यसमा चाहिँ हामीले पहिला यहाँ कन्ट्री चुज गर्नुपर्ने हुन्छ। कन्ट्री अलरेडी नेपाल आएको छ। अब यसमा बर्थ डेट चाहिँ छान्नुपर्ने हुन्छ। हामीले आफ्नो बर्थ डेट यसमा राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ इयर छान्नुपर्ने, इयर लेख्नुपर्ने हुन्छ। अब यति गरेपछि अब हामी नेक्स्टमा जान्छौँ। अब चाहिँ यहाँ भनेको छ enter the code we sent you email ID। अब हाम्रो इमेल आइडीमा चाहिँ एउटा चाहिँ भेरिफिकेसन कोड आइसकेको छ र यो कोडलाई चाहिँ अब यहाँ आएर हामी टाइप गर्नुपर्ने हुन्छ र त्यसपछि नेक्स्टमा जानुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीले सुरुमा आफ्नो इमेल आइडीमा जान्छौँ। हामीले यहाँ इमेल आइडी लगइन गरेर राखेका छौँ। अब हामी आफ्नो इमेल आइडीमा जान्छौँ। तपाईँले पनि आफ्नो इमेल आइडीमा जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्छौँ माइक्रोसफ्टबाट एउटा चाहिँ भेरिफाई इमेल आएको छ। यसलाई हामी ओपन गर्छौँ र यहाँ हेर्न सक्छौँ भेरिफाई इमेल एड्रेस। अब यहाँनिर चाहिँ हामीलाई कोड दिएको छ। यो कोडलाई सहिलेसँग हामी कपी गरेर यहाँ आएर पेस्ट गरिदिन्छौँ या टाइप गरेर राख्न सक्नुहुन्छ। अब यति कोड राखिसकेपछि अब चाहिँ हामी नेक्स्टमा जानुपर्ने हुन्छ। अब हेर्न सक्छौँ हाम्रो चाहिँ एकाउन्ट तयार भइसकेको छ, प्रोसेसिङमा छ टोटल्ली। अब हेर्न सक्छौँ करेन्ट एकाउन्ट। अब पजल भनेको छ, please solve the puzzle so we know you are not robot. नेक्स्टमा जान्छौँ। अब पिक the सिप भनेको छ। यहाँबाट एउटा चाहिँ हामी पिक्चर लिनुपर्ने हुन्छ। जस्तै यहाँ हेर्न सक्छौँ हामीलाई चाहिँ भेडाको चित्रमा आएको छ। हामीले चित्रमा क्लिक गऱ्यौँ। अब चाहिँ हाम्रो चाहिँ प्रोसेस कम्प्लिट भइसकेको छ। अब चाहिँ हाम्रो एकाउन्ट तयार भइसकेको छ। अब हामी सहिलेसँग चाहिँ अब यहाँ हेर्न सक्छौँ स्टे साइन इन। अब चाहिँ हामीले साइन इन गरेर सहिले युज गर्न सक्छौँ। अब हाम्रो अगाडि साइन इन अप्सन आएको छ र यसमा चाहिँ हामी साइन इनको लागि चाहिँ अब यहाँ हामी यसमा यस गर्छौँ। यसमा हामीले अब यस गरेर चाहिँ हाम्रो यसमा साइन इन भएको छ। अब यहाँ गएर हेर्न सक्छौँ हाम्रो अगाडि यहाँ एकाउन्ट चाहिँ क्रिएट भएर यहाँ साइन इन भइसकेको छ। यदि यसलाई हामी साइन आउट गरेर फेरि साइन इन गर्नु पऱ्यो, हामी सहिलेसँग यसलाई साइन आउट गर्न सक्छौँ। कुनै अर्को कम्प्युटरमा, मोबाइलमा, जुनसुकै ठाउँमा हामीले युज गर्न सक्छौँ। र त्यसको लागि हामी सहिलेसँग माइक्रोसफ्टको वेबसाइटमा जानुपर्ने हुन्छ। सुरुमा हामी microsoft.com जान्छौँ, हामी इन्टर गर्छौँ र हाम्रो अगाडि हेर्न सक्छौँ माइक्रोसफ्टको एकाउन्ट आएको छ वेबसाइट। हामीले सहिलेसँग यो प्लस बटनमा चाहिँ यता युजरको प्लस बटनमा क्लिक गर्छौँ र हामीले चाहिँ आफ्नो आफ्नो इमेल आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ यसमा। अब हामी टाइप गर्छौँ। पहिला सुरुमा इमेल आइडी राख्यौँ। अब हामी नेक्स्टमा जान्छौँ। अब यहाँ हामीले पासवर्ड पनि राख्नुपर्ने हुन्छ। पासवर्ड टाइप गरेपछि हामी साइन इन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्छौँ साइन इन आइसकेको छ। अब हामी यहाँ don't so अगेनमा क्लिक गरेर हामी यस गरिदिन्छौँ। अब चाहिँ हाम्रो एकाउन्ट लगइन भइसकेको छ। यहाँ हेर्न सक्छौँ। यहाँ यसरी सहिलेसँग चाहिँ हामीले लगइन गरेर देखाइसकेका छौँ। तपाईँले यसरी एउटा एकाउन्ट तयार गरेर जुनसुकै कम्प्युटर या मोबाइल ल्यापटपमा लगइन गर्न सक्नुहुन्छ। र अब यसमा चाहिँ हामीले यो एकाउन्ट क्रिएट गरेपछि के के काम गर्न सक्छौँ यो सम्बन्धी जानकारी दिने गरेका छौँ। हामीले माइक्रोसफ्ट एकाउन्टको मद्दतबाट सहिलेसँग चाहिँ माइक्रोसफ्टका विभिन्न प्रोडक्टहरू हामीले यहाँ युज गर्न सक्छौँ, हेर्न सक्छौँ। यसको प्रोडक्ट भनेर दिएको छ यहाँ हामीलाई प्रोडक्ट प्लान्स। यसमा चाहिँ एक्सेल, वर्ड, विभिन्न यहाँ drive, OneDrive, Outlook, PowerPoint, SharePoint, Word, Word 365, Window, Office 365, यहाँ विभिन्न हाम्रो प्रोग्रामहरू दिएका छन्। यसमा कुनै पनि प्रोग्राम यहाँ सहिले युज गर्न सक्छौँ। जस्तै अब हामीले एक्सेलमा जानु छ, हेर्न सक्छौँ। हाम्रो अगाडि ओपन भइरहेको छ एक्सेल। र यसमा चाहिँ बाई र ट्राई, यदि तपाईँले यो पर्चेस गर्न चाहनुहुन्छ एक्सेल, यो तपाईँले सहिलेसँग पर्चेस गर्न सक्नुहुन्छ। यदि चाहिँ तपाईँले फ्रीमा चाहिँ ट्राई गर्न चाहनुहुन्छ, यहाँ सहिलेसँग फ्रीमा ट्राई गर्न सक्नुहुन्छ। ट्राई फर फ्री, अब ट्राई फ्री फर यो होम या बिजनेस के को लागि युज गर्ने, जस्तै हामीले आफ्नो घरको लागि युज गर्ने हो होमकोमा जान्छौँ। यदि बिजनेसको लागि हो भने बिजनेसमा जान सक्छौँ। हामी फर फ्री होममा जान्छौँ र अब यसमा क्लिक गरेर चाहिँ हामी सहिलेसँग यसलाई युज गर्न सक्छौँ। यसमा चाहिँ हामीलाई 1 मन्थको लागि चाहिँ फ्री ट्रायल दिन्छ र हामी सहिलेसँग चाहिँ एक्सेलको विभिन्न प्रोग्रामहरू यहाँ चलाएर युज गर्न सक्छौँ। जस्तै यदि तपाईँ पर्चेस गरेर चलाउनुहुन्छ भने सहिलेसँग पर्चेस गराएर चलाउन सक्नुहुन्छ। अब त्यस्तै यसमा विभिन्न टेम्प्लेटहरू दिएका छन् हामीलाई। हामीले विभिन्न पर्चेस र फ्री टेम्प्लेटहरू यहाँबाट युज गर्न सक्छौँ। यहाँ हेर्न सक्छौँ यसका विभिन्न टेम्प्लेटहरू दिएका छन् हामीलाई। रिज्युम दिएको छ, जस्तै ब्राउजरहरू दिएका छन्, टाइमलाइनहरू दिएका छन्, न्युज लेटरहरू दिएका छन्। यहाँबाट आफूलाई आवश्यक पर्ने विभिन्न टेम्प्लेटहरू तपाईँ सहिलेसँग डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। जस्तै हामीले के को यहाँ टेम्प्लेट चाहियो, जस्तै वर्डको चाहियो, एक्सेलको चाहियो, पावर पोइन्टको चाहियो, एक्सेसको चाहियो, जुनसुकैको चाहियो, यहाँबाट तपाईँ सहिलेसँग चुज गर्न सक्नुहुन्छ। यहाँबाट दिएकालाई सहिले डाउनलोड गर्नको लागि चाहिँ तपाईँले सुरुमा चाहिँ जस्तै रिज्युमको चाहिएको छ हामीलाई, हामी यसमा रिज्युमवालामा क्लिक गऱ्यौँ। अब हेर्न सक्छौँ यो चाहिँ हाम्रो प्रिमियम रहेको छ। प्रिमियम चाहिँ हामीले पर्चेस गरेर युज गर्नुपर्ने हुन्छ। अब फ्रीवालालाई चाहिँ हामी सहिलेसँग फ्रीमै युज गर्न सक्छौँ। प्रिमियमको चाहिँ हामीले पैसा तिरेर पेमेन्ट गरेर चाहिँ युज गर्न सक्छौँ। त्यस्तै कुनै हामी फ्रीवाला युज गरेर हेर्छौँ यसमा डाउनलोड गरेर। अब यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ फ्रीवाला विभिन्न टेम्प्लेटहरू रहेको छन्, जस्तै चकबोर्ड, यो छ हाम्रो टाइटल, यो पावर पोइन्ट प्रेजेन्टेसनको लागि दिइरहेको छ, जस्तै एजुकेसनल। अब यसलाई हामी सहिले यहाँ डाउनलोड बटनमा गएर सहिले डाउनलोड गर्न सक्छौँ। र अब हेर्न सक्छौँ यसलाई ओपन गरेर हामी हेर्न सक्छौँ। अब चाहिँ सहिले कम्प्युटरमा यसलाई ओपन गरेर चाहिँ यसमा एडिट गरेर जुनसुकै आफ्नो डिजाइनहरू तयार गर्न सक्छौँ। अब यहाँ हेर्न सक्छौँ हामीलाई चाहिँ अलरेडी यसमा चाहिँ डिजाइन गरेको दिएको छ र यसमा तपाईँले आफ्नो आवश्यकता अनुसार सहिलेसँग विभिन्न एडिटहरू गर्न सक्नुहुन्छ र यसमा एडिट गरेर आफ्नो चाहिँ कम्पनीको लागि, आफ्नो एजुकेसनको लागि सहिलेसँग चाहिँ यसमा प्रेजेन्टेसन तयार गर्न सक्नुहुन्छ। साथीहरू यसरी चाहिँ सहिलेसँग तपाईँले माइक्रोसफ्ट अफिस वेबसाइटबाट चाहिँ सहिलेसँग एउटा माइक्रोसफ्ट एकाउन्टको मध्येबाट सहिलेसँग विभिन्न यसमा टेम्प्लेटहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै माइक्रोसफ्ट एकाउन्टको मध्येबाट चाहिँ तपाईँले माइक्रोसफ्ट फर्म पनि युज गर्न सक्नुहुन्छ। जस्तै हामी माइक्रोसफ्ट फर्म सर्च गर्छौँ, अब माइक्रोसफ्ट फर्मको वेबसाइट यहाँ आएको छ, हेर्न सक्छौँ। Microsoft form easily create survey, quiz and polls. अब यस वेबसाइटमा गएर तपाईँले सहिलेसँग चाहिँ एकचोटि लगइन गरेर यसमा विभिन्न क्विजहरू तयार गर्न सक्नुहुन्छ, विभिन्न सर्वेको लागि फर्महरू तयार गर्न सक्नुहुन्छ, विभिन्न क्वेसन एन्सरहरू सहिलेसँग चाहिँ यसमाबाट तयार गरेर चाहिँ तपाईँले आफ्ना युजरहरूलाई, आफ्ना कस्टमरहरूलाई सहिलेसँग सेन्ड गरेर चाहिँ सहिले यसमा चाहिँ आफ्नो डाटाहरू कलेक्सन गर्न सक्नुहुन्छ। यसलाई कुनै पनि लिङ्क मार्फत सेयर गरेर, जस्तै फेसबुकमा, मेसेन्जरमा सेयर गरेर तपाईँले सहिलेसँग डाटा लिन सक्नुहुन्छ। अब यसमा चाहिँ एउटा क्विज हामीले चाहिँ कसरी क्विजहरू क्रिएट गर्ने यो सम्बन्धी चाहिँ नेक्स्ट भिडियोमा तपाईँलाई जानकारी दिनेछौँ र सहिलेसँग चाहिँ माइक्रोसफ्ट फर्ममा चाहिँ कसरी एउटा क्विजहरू तयार गर्ने सम्बन्धी जानकारी सहितको नेक्स्ट भिडियो हामीले ल्याउनेछौँ। साथीहरू माइक्रोसफ्ट एकाउन्टलाई चाहिँ तपाईँले सहिलेसँग माइक्रोसफ्ट स्टोरमा पनि युज गर्न सक्नुहुन्छ र माइक्रोसफ्ट स्टोरबाट चाहिँ विभिन्न एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्छौँ हामी स्टार्ट बटनमा जान्छौँ र यहाँ हेर्न सक्छौँ माइक्रोसफ्ट स्टोर रहेको छ हाम्रो कम्प्युटरमा। यो चाहिँ विन्डो 10मा दिएको हुन्छ, तपाईँ विन्डो 7मा हुँदैन। विन्डो 10 चलाउनुहुन्छ भने माइक्रोसफ्ट स्टोर दिएको हुन्छ। अब माइक्रोसफ्ट स्टोरमा चाहिँ विभिन्न यहाँ एप्लिकेसनहरू रहेका छन्। यो डाउनलोड गर्नको लागि तपाईँले सहिलेसँग चाहिँ आफ्नो यसमा माइक्रोसफ्ट एकाउन्ट चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले हामी यहाँ साइन इन अप्सनमा जान्छौँ। साइन इन अप्सनमा आएपछि माइक्रोसफ्ट एकाउन्ट यहाँ अप्सन दिएको छ, यहाँ कन्टिन्यूमा जान्छौँ हामी। यहाँ हामीले आफ्नो इमेल आइडी हाल्नुपर्ने हुन्छ। हामीले भर्खर एकाउन्ट क्रिएट गरेका थियौँ, जसमा रहेको थियो नाम, इमेल आइडी जस्तै ramacharya@gmail.com 987। अब यसरी इमेल आइडी राखिसकेपछि अब हामी त्यो पासवर्ड राख्छौँ, अब हामी साइन इन गरिदिन्छौँ।
हाम्रो चाहिँ साइन इन भइरहेको छ, हेर्न सक्छौँ। हाम्रो आइडी चाहिँ साइन इन भइसकेको छ। अब हाम्रो साइन इन भइसकेको छ आइडी यसमा। अब हामीले सहिलेसँग यहाँ विभिन्न हाम्रो एप्लिकेसनहरू दिएका छन्, हेर्न सक्छौँ। टिकटक, लिजिम, आइक्लाउड, यसमा भएका वेब स्टोरमा हाम्रो माइक्रोसफ्ट स्टोरमा भएका सम्पूर्ण चाहिँ एप्लिकेसनहरू सहिलेसँग हामीले यहाँबाट सर्च गरेर चाहिँ सहिले डाउनलोड गर्न सक्छौँ। जस्तै हामीले टिकटक यसमा डाउनलोड गर्नु छ, हामी टिकटकमा क्लिक गर्छौँ र अब यहाँ हामीलाई तल डाउनलोड अप्सन दिएको हुन्छ। यसमा डाउनलोडको ठाउँमा हेर्न सक्छौँ हामी गेट it भन्ने अप्सन दिएको छ, हामी गेट इटमा सहिले क्लिक गर्छौँ। हाम्रो डाउनलोडिङको लागि प्रोसेसिङ भइरहेको छ, हेर्न सक्छौँ। स्टार्ट डाउनलोडिङ भनेको छ, अब चाहिँ डाउनलोड भइरहेको छ यसमा। साथीहरू, अब चाहिँ इन्स्टल भइरहेको छ, हेर्न सक्छौँ। अब चाहिँ हाम्रो प्रोग्राम इन्स्टल भइसकेको छ टिकटक। अब सहिलेसँग हामीले माइक्रोसफ्ट स्टोरबाट यसरी टिकटक डाउनलोड गरेर चाहिँ अब यसलाई ओपन गर्न सक्छौँ। यहाँबाट तपाईँले मोबाइलमा जस्तै चाहिँ ल्यापटपमा पनि कम्प्युटरमा पनि तपाईँ सहिलेसँग चाहिँ एप्लिकेसन यसरी सहिलेसँग डाउनलोड गर्न सक्नुहुन्छ। अब हेर्न सक्छौँ यहाँबाट सहिलेसँग हामी टिकटक हेर्न सक्छौँ र सहिलेसँग आफ्नो आइडी यसमा लगइन गरेर पनि हामीले हेर्न सक्छौँ। साथीहरू, यसरी यहाँ नेक्स्ट गरेर यसरी हेर्न सक्छौँ हामी सहिलेसँग। साथीहरू, तपाईँले पनि यसरी यहाँ यसको माइक्रोसफ्टको स्टोरबाट चाहिँ सहिलेसँग विभिन्न एप्लिकेसनहरू डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ र तपाईँ सहिलेसँग चाहिँ यसमा अब कम्प्युटरमा पनि मोबाइलमा जस्तै चाहिँ यसमा एप्लिकेसनहरू युज गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामी तपाईँलाई माइक्रोसफ्ट एकाउन्ट चाहिँ कसरी बनाउने र माइक्रोसफ्ट एकाउन्टलाई चाहिँ कुन कुन ठाउँमा युज गर्न सकिन्छ र कसरी चाहिँ सहिलेसँग हामी लगइन गरेर चाहिँ विभिन्न वेबसाइटहरूमा चाहिँ माइक्रोसफ्टको वेबसाइटहरू चाहिँ युज गर्न सक्छौँ, यो सम्बन्धी जानकारी दियौँ। त साथीहरू, आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला। आजको हाम्रो भिडियो चाहिँ मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ जानकारी सम्बन्धी भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।